जसको पहिचान शिल्पी हो उसलाई चाहिँ कहिले शूद्र, कहिले अछुत, कहिले तल्लो जात र पछिल्लो समयमा दलित भनेर भनियो र यो समुदायलाई विभिन्न बहानामा जातकै आधारमा, तल्लो जातकै आधारमा उनीहरूलाई मारिएको छ। राजेश हमाललाई जुन खालको चाहिँ उसलाई चाहिँ उसको फोटो जलाउने र लाताले कुल्चिने सम्मको हरकतहरू गरेको देखियो, यो चाहिँ विडम्बना हो। हिन्दु धर्म संरक्षणका लागि भनेर जुन खालको हरकत गरियो यो पूर्ण रूपमा पाखण्डीपन हो, यो पूर्ण रूपमा नालायक छ, यो अपराधी कार्य छ। त्यो सोच्ने कि नसोच्ने अनि हिन्दु धर्मको विरोध गर्यो भन्ने यथार्थ कुरा बोल्दाखेरि तपाईँ आफू सुध्रिने कि नसुध्रिने भन्ने कुरा हो। जातको प्रश्न राजेश हमालले चलाउनु भएको छ। यस्ता खालका चाहिँ रचनात्मक मूलक चाहिँ कार्यक्रमहरू अरू च्यानलहरूमा नि आउनु पर्यो।
आदरणीय दर्शकवृन्द, जो जति एमबी मिडिया र एमबी खबर डट कमलाई एकैसाथ हेरिराख्नु भएको छ, म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म मक्कल छु। यसै गरी हाम्रो बिचमा अहिले जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य दल महर्जन कामीजी हुनुहुन्छ। म उहाँलाई यो समय स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम कुशलै हुनुहुन्छ?
एकदम आराम छ।
यी दिनहरूमा व्यक्तिगत जीवन अनि पार्टीगत रूपमा यो कसरी यी दिनहरू बिताइराख्नु भएको छ?
होइन, यी दिनहरूमा खासै त्यस्तो अहिले हामीले त्यस्तो एक्टिभिटिजहरू केही पनि गर्न सकेका छैनौँ। खास गरी यो कोरोनाका कारण सबै पीडित छन्। यो कोरोनाले गर्दाखेरि सबैलाई मारमा परेको छ। अहिले खासै पार्टीको कार्यक्रमहरू पनि हामीले दिल खुलाएर गर्न सकेका छैनौँ। साधारण भेटघाट, छलफल मात्रै हुन्छ। कार्यक्रमहरू खासै त्यस्तो गर्न सकेका छैनौँ, एकाध ठाउँहरूमा भएको छन्। अर्को कुरा, अहिले तत्कालै विभिन्न घटनाहरू घटिरहेका छन्, जस्तै जातीय विभेदका घटनाहरू, बलात्कार, हत्याका घटनाहरू घटिरहेका छन्। तपाईँ हामीलाई जगजाहेर छ। त्यो विषयमा अब कसरी यसको अन्त्य गर्न सकिन्छ भन्ने कुरामा अलिकति चिन्ता छ भने यो कोरोनाबाट कसरी मुक्त हुन सकिन्छ, कसरी मुक्त गर्न सकिन्छ? कोरोनाको कारण धेरै बिमारी हुनुहुन्छ, धेरै चाहिँ अहिले 600-700 जना त उहाँहरूले शहादत पनि प्राप्त गरिसक्नु भएको छ, होइन? भने हजारौँ व्यक्तिहरू चाहिँ अहिले कोरोनाबाट ग्रसित भएर हस्पिटलमा उपचार गरिराख्नु भएको छ। हामीलाई धेरै कुराको पीडा छ। त्यति मात्रै होइन, यो कोरोनाकै कारणले कति ठाउँमा काम नपाएर गरिब जनताहरू भोकभोकै मर्नुपर्ने अवस्था छ र कति चाहिँ यही कोरोनाकै कारणले काम गर्न नपाएर विस्थापित भएका छन्, व्यवसाय डमाडोल भएको अवस्था छ। ती कुराहरूको लागि हामी चिन्तन मनन गरिरहेका छौँ, कसरी यसलाई समाधान गर्न सकिन्छ भन्ने कुरामा हामी लागेका छौँ।
बलात्कार, विभेद यस्तो कुराहरू चाहिँ अलिकति जोडका साथ उठिरहेको अवस्था छ। यो विषयमा चाहिँ यहाँले कसरी लिनुभएको छ?
हजुर, ठिक हो तपाईँले भनेको। अहिले सारा विश्व नै कोरोनाले आक्रान्त छ। नेपाली समाज त्योबाट अछुतो रहन सकेन। यो कोरोनाले सबैलाई छोयो भनौँ, अर्थात् सबै समुदाय, सबै जाति, सबै धर्म, सबै वर्गका मानिसलाई छोइसकेको छ अवस्था छ। प्रधानमन्त्रीको सल्लाहकारदेखि तल पिँधमा रहेका चाहिँ जनतालाई पनि छोइसकेको छ। भनेपछि यस कोरोनाले कसैलाई पनि विभेद गरेन। तर कोरोनाकै बिचमा जातीय विभेदका कुरा यहाँले भने जस्तै धेरै घटेका छन्, हत्या र बलात्कारका कुराहरू धेरै घटेका छन्, होइन? म यहाँ कहाँनिर केन्द्रित हुन चाहन्छु भने सबैभन्दा ठुलो कुरो जातीय विभेदका घटनाहरू तीव्र रूपमा पछिल्लो समयमा र त्यही घटनाका कारण हत्या र बलात्कार, बलात्कार र हत्या सँगसँगै आइरहेको छ। पछिल्लो समय जातीय विभेदकै कारण नवराज विश्वकर्माहरू जस्ता मान्छे मारिए, जो अत्यन्तै इमान्दार, सक्षम, हैन, कलाकार, खेलाडी थिए। अर्थात् देशमा केही गरौँ, मेरो केही लगानी होस् समाजको लागि भनेर उनी लागेका थिए। तर एउटा ठकुरीको छोरीलाई विवाह प्रेम गरेको कारण अथवा ठकुरीको छोरीले प्रेम गरेको कारण, हैन, अर्थात् एउटा मानवले अर्को मानवलाई प्रेम गरेको कारण मारिएका छन्, हैन। त्यसै गरेर तराईमा अङ्गिरा पासी, उनी दलित एउटा चेली, दलित बनाइएको एउटा हुनार चेली जो किशोरीलाई, 12 वर्षको किशोरीलाई उनलाई मारिए, बलात्कार, अन्तर्जातीय विवाहको नाउँमा उनलाई मारियो। त्यसै गरेर प्रहरीको हिरासतमा पनि एकजना मुसहरलाई मारियो, हैन। र पछिल्लो समयमा फेरि सम्झना कामी जसलाई बलात्कार गरेर मारियो, हैन। यो चाहिँ यो यस्ता खालका घटनाहरू तीव्र रूपमा घटिरहेका छन्, जो सबैभन्दा मिहिनेती, सबैभन्दा सिप कला र सिर्जनाले भरिएको देशको एक चौथाइ जनसङ्ख्या सेवा र सुविधा मूलक काम गर्दै आएर त्यो समुदाय यो समाजको लागि अपरिहार्य काम गर्दै आयो, जसलाई अहिले दलित भनिन्छ, जो सिप कला र सिर्जनाले भरिएको छ, जसको पहिचान शिल्पी हो, उसलाई चाहिँ कहिले शूद्र, कहिले अछुत, कहिले तल्लो जात र पछिल्लो समयमा दलित भनेर भनियो। र यो समुदायलाई विभिन्न बहानामा जातकै आधारमा, तल्लो जातकै आधारमा उनीहरूलाई मारिएको छ। यी घटनाहरू घटिरहेका छन्। यो घटना घटिरहँदाखेरि, यस्ता खालका घटना घटिरहँदाखेरि तपाईँले केन्द्रित गर्नुभएको कुरा जातीय विभेदको सिर्जना, हैन, कसरी भयो भन्ने कुरा आउँदछ। यसको सिर्जना, यसको मूल जरो भनेको नेपालमा हिन्दु धर्म हो, जसले हजारौँ वर्षदेखि, जसले सदियौँदेखि त्यो पीडाहरू भोग्दै आयो, विभेद, जातीय विभेद, धार्मिक विभेद, र आजको 21औँ शताब्दीमा पनि अचेत भएर बस्नु परेको अवस्था छ। यसको मूल जरो हिन्दु धर्म भएको हुनाले हिन्दू वेद पुराणमा भएका विभेदित कुराले यसलाई जरैदेखि अर्थात् सुरुवातदेखि नै जबरजस्त मानव समाजमा लादियो। नेपाली समाजमा त्यो अहिले पनि जीवित रहेर आज पनि छुवाछुत र विभेद गरेको कारण मारिरहेको छ। त्यो कुरालाई किन यसरी मारिँदैछ भनेर भर्खरै कान्तिपुर टेलिभिजनमा महानायक राजेश हमालले जातको प्रश्न भन्ने एउटा कार्यक्रम चलाउनु भयो। त्यो कार्यक्रममा उत्पीडित, जसलाई अहिले दलित भनिन्छ, शिल्पी समुदायको आवाजलाई, उनीहरूमा भएका विभेदका कुराहरूलाई बजारमा ल्याउने अथवा समाजमा ल्याउने कुरा भइरह्यो। र समाजमा ल्याइरहँदाखेरि राजेश हमाललाई जुन खालको चाहिँ उसलाई चाहिँ उसको फोटो जलाउने र लाताले कुल्चिने सम्मको हरकतहरू गरेको देखियो। यो चाहिँ विडम्बना हो। यस्तो पाखण्डी तरिकाले समाज कसरी अगाडि बढ्न सक्छ? देशको विकास र समृद्धि कसरी हुन सक्छ? यो त पाखण्डीपन हो नि, यो त मान्छे होइन, मान्छेको रूपमा दानव, मान्छेको रूपमा पशुको व्यवहार हो नि त यो त, हैन? त्यसो भएको कारणले म यहाँले भन्नुभएकै सोध्नुभएकै प्रश्नको पेरिफेरीमा रहेर म के भन्न चाहन्छु भने, अब हिन्दु धर्म केही कारण आज विभेद भइरहेको छ। हिन्दु धर्मकै कारण आज तल्लो जात, शूद्र, अछुतको श्रृङ्खला बद्ध रूपमा आजको दिनसम्म विभेद भइरहेको छ। हामी यसको अन्त्यका लागि जो विभेद गर्नु हुँदैन है भन्ने आवाज लाँदै गर्दाखेरि धर्म विरोधीको आरोप आक्षेप लागिरहेको छ, हैन? अब राजेश हमालको कुरा गर्नुहुन्छ भने राजेश हमालले जुन खालको कार्यक्रम चलाउनु भएको छ, प्रस्तुत गर्नुभएको छ, उहाँ त एउटा प्रस्तुता न हो। उहाँले एउटा चाहिँ विभेदमा परेका जातिहरूको आवाजलाई, जातको प्रश्न के हो भन्ने कुरा बजारमा समाजमा ल्याउनु खोज्दै गर्दाखेरि उहाँलाई हिन्दु धर्म विरोधी भनेर जुन आरोप लगाइयो र हिन्दु धर्म संरक्षणका लागि भनेर जुन खालको हरकत गरियो, यो पूर्ण रूपमा पाखण्डीपन हो, यो पूर्ण रूपमा नालायक छ, यो अपराधी कार्य छ। यो अपराध कहिलेसम्म राखिरहने, यो अपराध कहिलेसम्म राखिराख्ने? एउटा मानवले अर्को मानवलाई अछुत भनेको छ, एउटा मानवले अर्को मानवलाई विभेद गरेको छ, छुवाछुत गरेको छ। यो कलङ्क कहिलेसम्म राख्ने? हिन्दु धर्मले कहिलेसम्म पाल्ने हो, हैन? अनि यो त्यो कलङ्क, त्यो जातीय विभेदको कलङ्क हटाउनु पर्छ भन्दाखेरि हिन्दु धर्मको विरोध गरेको हुन्छ त? अझ किन यो खालको हरकत किन हुँदैछ? यो खालको पाखण्डीपन किन हुँदैछ? अहिले 21औं शताब्दीको यो जेनेरेसनले अब यस्तो खालको पाखण्डीपनको दबाब सहन सक्दैन, हैन? सहनु हुन्न। अब मैले तपाईहरुलाई के भन्न चाहन्छु भने, अब यति भनिरहँदाखेरि हिन्दु धर्मावलम्बीहरूलाई फेरि पनि टाउको दुख्ला, दलमर्दन कामीले फेरि पनि यस्तो कुरा ल्यायो भन्ने, हैन? हिन्दु धर्मावलम्बीहरूलाई त्यो टाउको दुखेको विषय हुन सक्छ। प्रियहरू, म के भन्न चाहन्छु मैले भने हिन्दु धर्मको मैले विरोध गरेको होइन, यथार्थ हो, मैले त्यो भोगेको छु। हिन्दु धर्मकै कारण म अछुत भएँ, मलाई अछुत बनाइयो। मेरो 17-18 वर्षको त्यो मानस पटलमा जातीय छुवाछुतको विभेदको त्यो शोषण मैले सहन सकिनँ, हैन? मलाई बाटोमा हिँड्दै गर्दाखेरि त्यो 16-17 वर्षको उमेरको केटालाई थुक्क डाङ्ग्रा मेरो साइत बिग्रो भन्दाखेरि कति रगत उम्लियो होला। एउटा बाहुनको छोरालाई थुक्का बाहुन भन्दाखेरि कति तपाईहरुलाई कति रिस उठ्दो। कामी दमाई सार्कीलाई पनि त्यही हुन्छ, डोम चमारलाई पनि त्यही हुन्छ, पासवानलाई पनि त्यही हुन्छ। त्यो सोच्ने कि नसोच्ने? अनि हिन्दु धर्मको विरोध गर्यो भन्ने यथार्थ कुरा बोल्दाखेरि तपाईँ आफू सुध्रिने कि नसुध्रिने भन्ने कुरा हो। मैले नेपालीमा उखान छ, एउटा आफ्नो ढाडमा चढेको भैँसी नदेख्ने अनि अर्काको आङको जुम्रा देख्ने भन्ने जुन खालको उखान छ, अनि त्यही उखान चाहिँ तपाईँले प्रयोग गर्दैन।
तपाईँको समुदायमा भएको विभेदको अन्त्य नगर्ने अनि विभेद भयो विभेद हटाउनु पर्छ भन्दाखेरि तपाईँले चाहिँ धर्मको विरोध गरेको भन्ने यस्तो खालको पाखण्डी तरिकाले नि हुन्छ? कसरी समाजको विकास र समृद्धि हुन्छ? अनि तपाईँले समाज र विकासको परिकल्पना गर्ने अनि चाहिँ धर्मको संरक्षण गर्ने भन्ने, यो त धर्मको संरक्षण होइन, नाशतिर तपाईँ जाँदै हुनुहुन्छ। अबको 21औं शताब्दीका युवाहरूले सहन सक्दैन, सहन सक्दैन, होइन? तपाईँले आज राजेश हमालको जुन फोटो जलाउनु भयो नि, जुन राजेश हमालको फोटोमा लाताले कुल्चिनु भयो नि, तपाईँले आफ्नो धर्मलाई लाताले कुल्चिनु भएको र तपाईँको धर्मलाई तपाईँले आफैले जलाउँदै हुनुहुन्छ नेपालमा। खबरदार,
यो विषय उठ्दै गर्दाखेरि चाहिँ त्यहाँनिर एउटा क्रिस्चियनहरूले चाहिँ धर्म प्रचारको लागि एउटा राजेश हमाललाई प्रयोग गर्ने भन्ने प्रकारको पनि आवाजहरू उठिरहेको छ। तपाईँले चाहिँ यसलाई कसरी निहाल्नु भएको छ?
क्रिस्चियनको धर्म प्रचारै गर्नु पर्दैन, क्रिस्चियनको धर्म प्रचारै गर्नु पर्दैन। क्रिस्चियन आफै बढिरहेको छ। नेपालमा चाहिँ 60 लाख क्रिस्चियन भइसक्यो, होइन? त्यो कारण के हो त भन्दाखेरि हिन्दु धर्मकै कारणले हो नि त। उसले विभेद गर्यो, श्रृङ्खलाबद्ध। तपाईँ बाहुनलाई टपमा राख्यो, त्यहाँदेखि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र गरेर श्रृङ्खला सिर्जना गर्यो र क्षेत्रीदेखि तल पिँधमा श्रृङ्खलाबद्ध रूपमा चाहिँ जातीय विभेदका श्रृङ्खलाहरू सिर्जना गरेर आजको 21औं शताब्दीमा पनि बाहुनलाई खुट्टामा ढोग्ने क्षेत्री बनाएको छ, बाहुनलाई खुट्टामा ढोग्ने जनजाति बनाएको छ, बुझ्नु भएन? त्यसो भएको कारणले यो श्रृङ्खला अब रोक्ने कि नरोक्ने, यो खालको विभेद अब हटाउने कि नहटाउने? अनि क्रिस्चियन भयो भन्ने, अनि क्रिस्चियनको धर्म प्रचार गर्यो भन्ने, होइन? जबरजस्ती लादेकै हो नि त हिन्दु धर्म त त्यसो हो नि त। यहाँका किराँतीहरू कसरी चाहिँ हिन्दू हुन सक्छन्? यहाँका बुद्धिस्टहरू कसरी हिन्दू हुन सक्छन्? यहाँका मुस्लिमहरू कसरी हिन्दू हुन सक्छन्? तपाईँ आफै चाहिँ राई हो, तपाईँको धर्म त किराँती होला नि, होइन? हो नि, होइन? अनि यहाँका किराँतीहरूले तपाईँ चाहिँ 3-4 वर्ष हुँदा अथवा चाहिँ 8-10 वर्ष हुँदा 3-4 क्लासमा पढ्दाखेरि, होइन, 12-13 वर्षको उमेरमा तेरो धर्म कुन हो भन्दाखेरि म हिन्दू हुँ भनेर लेख्नु पर्थ्यो, होइन? होइन, त्यो त जबरजस्ती लेख्न लगाइएको हो नि त भने। अनि त्यो जबरजस्ती आफू गर्ने अनि अरूलाई आरोप लगाउने, त्यस्तो त हुँदैन, त्यो होइन, होइन? अनि धर्म प्रचार भयो भन्ने, अनि चाहिँ डलर चाहिँ को कुरा गर्ने, डलर चाहिँ खानाका लागि चाहिँ यिनीहरूले धर्म परिवर्तन गरे भन्ने। अनि कुन चाहिँ क्रिस्चियनले चाहिँ डलर ल्याएको छ देखाउनु त? कुन चाहिँ के अरे चाहिँ क्रिस्चियनहरूले अनि क्रिस्चियनहरूलाई आरोप लगाइरहेछ, होइन? अथवा यहाँ चाहिँ यहाँका जनजातिहरूलाई, यहाँका चाहिँ शिल्पीहरूलाई चाहिँ क्रिस्चियन भयो र डलर खायो भन्ने आरोप लगाइरहेछ। तर डलर त तिनैले लिइरहेछन् जसले चाहिँ विभिन्न बहानामा चाहिँ तपाईँको डलर लिइरहेका छन्। हेर्नुहोस्, अहिले नेकपाको सरकार छ, नेकपाको सबै मान्छेहरू, प्रायः जसो मान्छेहरू कोही एनजिओ आइएनजिओमा काम गरिरहेछन्। अनि डलर यहाँका कामीहरूले, यहाँका राई लिम्बूहरूले लिएका हुन् र यहाँका दमाई, यहाँका डोमहरूले लिएका हुन् डलर। डलर त तिनैले लिइरहेछन् त बाबा, होइन? विभिन्न एनजिओ आइएनजिओ गरेर खोलेर डलर चाहिँ उनीहरू खाने। अनि चाहिँ हिजो चाहिँ चप्पल फटाएर आएका चप्पल फटाउनेहरू चाहिँ आज चाहिँ काठमाडौँ देशको राजधानीमा चाहिँ महल, दुई चारवटा महल बनाउने। अनि बिचरा चाहिँ त्यो विभेदका कारण चाहिँ कोही क्रिस्चियन भएका छन्, कोही चाहिँ बुद्धिस्ट भएका छन्, कोही चाहिँ मुस्लिम भएका छन्, कोही किराँती भएका छन्। अनि तिनीहरूलाई चाहिँ आरोप लगाएर चाहिँ हिन्दु धर्मको विरोध गर्यो भन्ने यस्तो खालको चाहिँ पाखण्डी कुरा गरेर हुन्छ र त्यो त हुँदैन नि त। त्यसो भएको कारणले यो खालको पाखण्डीपन अब हटाउनुपर्छ। तपाईँको धर्म संरक्षणको लागि पनि तपाईँले आफूलाई सुधार गर्नुपर्छ भन्ने मेरो आग्रह।
छुवाछुत जुन शिल्प समुदायहरूमाथि चाहिँ जुन प्रकारले प्रहार भइराखेको कुराहरू चाहिँ यो चाहिँ हिन्दू शास्त्रमा छ भनेर अथवा हिन्दूकै मेन भूमिका छ भन्ने कुराहरू यहाँले भन्दै गर्दाखेरि त्यसको तपाईँ कसरी त्यसलाई चाहिँ यहाँ छ भनेर चाहिँ कसरी प्रमाणित गर्नुहुन्छ?
होइन, यस्तो हो, त्यो त म आफै प्रुफ छ, म आफै प्रुफ हो होइन, म आफै त्यो साक्षी हो। किनभने हिन्दू धर्मकै आधारमा मेरो बुवा, मेरो अहिले त चाहिँ स्वर्गवास हुनुभयो मेरो बुवा होइन, मेरो बुवाले राम्रो राम्रो त्रिशूलहरू बनाउनुहुन्थ्यो, बुझ्नु भएन, मन्दिरमा बनाउने, अनि त्यो गजुरहरू बनाउनुहुन्थ्यो होइन, विभिन्न चाहिँ मन्दिरहरू चाहिँ बनाउनुहुन्थ्यो।
हजुर।
अनि बनाइसकेर त्यो बनाउँदाखेरि कहिले लाताले कुल्चिने, कहिले चाहिँ अब नाक र्याल सिँगान पनि हुने काम गर्दाखेरि होइन, सबै थोक हुन्थ्यो होइन। अनि मूर्ति बनाइसकेपछि उनीहरूले मन्दिरमा लान्थे होइन। अनि मन्दिरमा जाँदाखेरि फेरि ए डाङ्ग्रा तल उता जा, कामी त छुइन्छस्, तल जा भनेर बुवालाई बाहिर राखिन्थ्यो, हामीलाई बाहिर राखिन्थ्यो होइन। अनि यो विभेद होइन, जसले मूर्ति बनायो ऊ चाहिँ भित्र पस्न पाउँदैन होइन त्यो। अनि विभेद त म आफै साक्षी छु नि, के को अर्को त के प्रुफ त केही चाहिएन, म आफै साक्षी हो। म 8-9 कक्षा पढ्दै गरेको एउटा जवान होइन, हुँदै गरेको एउटा केटालाई थुक्क डाङ्ग्रा साइड बिग्रियो, बाटोमा भेट्दाखेरि साइड बिग्रियो भन्ने, यस्तो पाखण्डी, यस्तो अपराधी होइन, त्यो खालको चिन्तन त्यो कसले सिर्जना गरेको? यहाँ क्रिस्चियनहरूले हो र, यहाँका किराँतीहरूले हो र, यहाँका बुद्धिस्टहरूले हो र? त्यो त होइन त। त्यो त तल्लो जातले देख्ने बित्तिकै ऊ चाहिँ होइन बाटो मुनि हिँडोस्, कसले सिकाएको त्यो? मैले सिकाएको हो, म आफैलाई रहर लागेको हो, अनि बुद्धिस्टले सिकाएको हो। यस्तो यो पाखण्डीपन यो राम्रो होइन। त्यसो भएको कारणले अब अर्को कुरा के भन्छ त भन्दाखेरि हिन्दू वर्णाश्रम व्यवस्था होइन र मनुस्मृतिले के भन्छ भने, म यहाँ तपाईँलाई के भन्न चाहन्छु भने यो एउटा श्लोक होइन, श्लोक हो यो हिन्दूहरूको। यो चाहिँ मनुस्मृतिले के भन्छ भने कसैले वा कुनै शूद्र जातिले केही पनि दिन चाहेन भने, अर्थात् शूद्र भनेकै अहिलेका दलितहरू होइन, दलितहरूले केही दिन चाहेन भने लिने बाहुनले हो होइन, लिने चाहिँ बाहुनले हो, तर दिन चाहेन भने राई लिम्बूले शुद्ध लगोस् भन्न खोजेको क्या होइन। यहाँ यही भनेको छ, कुनै वा कुनै कसैले वा कुनै शूद्र जातिले केही पनि यसरी बाहुनले तल्ला जातका मानिसले धन लुटेर लग्यो भने उसको कीर्ति र धर्म बढ्दै बढ्छ भनेको छ होइन। कस्तो होइन, कस्तो यो अपराधी होइन, कस्तो पाखण्डी कुरा होइन। अर्को कुरा होइन, यो शब्द पढ्दा पनि अब यति खुन उम्लिन्छ, के गर्ने? फेरि हाम्रो जाति भनेको अत्यन्तै शान्तिप्रिय जाति, अत्यन्तै प्रेम, अरूलाई सद्भाव सम्मान गर्ने जाति समुदायभित्र पर्छ। यो सम्मान कसले गर्नु होइन, कसले सिकायो यो सम्मान होइन? यो चाहिँ हाम्रै समुदायले सिकाएको। यहाँ के भन्छ त भन्दाखेरि मान्छे माथिल्लो जातको मान्छे सँगैसँग एउटै आसनमा बस्यो भने, हेर्नुहोस् है, अर्थात् शूद्रहरू अर्थात् अहिलेका दलितहरू होइन, माथिल्लो जातको मान्छेसँग बस्यो भने अथवा एउटै आसनमा बस्यो भने उसको चाहिँ पिठमा डामेर, हेर्नुहोस् है, चाकको मासु खुर्केर देश निकाला गर्नु, यस्तो खालको यो कति खुन उम्लिन्छ क्या।
अनि मलाई त कहिलेकाहीँ त कति निरीह जस्तो लाग्छ हाम्रो समुदाय, कति लाचार जस्तो लाग्छ, हैन? यस्तो विभेद सहेर पनि म हिन्दू हो भनेर गौरव गर्न कस्तो हिंसाबोध नभएको होला। म कहिलेकाहीँ मेरै समुदायलाई पनि प्रश्न गर्न मन लाग्छ, हैन? म आजभन्दा 33 वर्ष अगाडि म क्रिस्चियन भएँ। धर्म यही कारणले म अहिले गौरव गर्छु। कम्तीमा मैले मान्ने धर्मका बाहुन क्षेत्रीहरूले मलाई मान्छन्, मलाई माया गर्छन्, हामी एउटै परिवार एउटै दाजुभाइ जस्तो गर्छौँ, हामी एउटै दाजुभाइको रूपमा, एउटै दिदी दाजुबहिनीको रूपमा, दिदीभाइको रूपमा हामी व्यवहार गर्छौँ। सम्मान गर्नुहुन्छ उहाँले, मैले सम्मान गर्छु, कति आनन्दको कुरा छ। तर हिजोको दिनमा जब म पूजा गर्न जान्थेँ मलाई अछुत भनिन्थ्यो। जब म मेरो कामले म जान्थेँ मलाई खाटबाट होइन सिकुवाबाट बाहिर राखिन्थ्यो। त्यस्तो अवस्था थियो नि त, होइन? अनि अहिले विरोध गरेर हुँदैन। त्यो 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 मेरो भनाइ चाहिँ यही हो। मेरो समुदायको पनि अब दिमाग फुलिराखेको छ, फुर्दैछ, अब चेतना खुलिरहेको छ। अब निश्चित रूपमा अबको यही खालको विभेद, यही खालको चाहिँ श्रृङ्खला रूपमा चाहिँ हत्या, बलात्कार, विभेद भयो भने अबको 10 वर्षभित्रमा मेरो समुदायले सबैका सबै, कोही क्रिस्चियन हुनेछन्, कोही बुद्धिस्ट हुनेछन् र कोही किराँती हुनेछन्, कोही मुस्लिम हुनेछन्, हिन्दु धर्म मेरो धर्म भनेर त्यहाँ लाचार जीवन बिताउने छैनन्।
यस्तो राजेश हमालले चलाइराखेको जातको प्रश्नको चाहिँ अब के देख्नुहुन्छ तपाईँले, के सम्भावना, तपाईँको के यस सम्बन्धी के विचार छ?
होइन, यो हिन्दू के अरे समाजमा मैले अघि पनि भने आफ्नो ढाडमा चाहिँ भैँसी नदेख्ने यो खालको प्रवृत्तिको कारण आज राजेश हमालले जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ, यो कार्यक्रमलाई धर्म विरोधी कार्यक्रम भनिरहेछ। यो फिट्टिकै होइन। र राजेश हमाल जस्ता आज धेरै बाहुन क्षेत्रीहरू निस्किन पर्छ, होइन, जसले चाहिँ समानताको कुरा आवाजहरू बाहिर ल्याउनुपर्छ, जसले चाहिँ अधिकारको कुराहरू, जसले चाहिँ विकास र समृद्धिको कुराहरू अगाडि ल्याउन पर्छ। त्यस्ता बाहुन क्षेत्रीहरू पनि अगाडि आएका छन्, त्यस्ता ठकुरीहरू पनि अगाडि आएका छन्। र अब राजेश हमाल जस्ता ठकुरीहरू होइन बाहिर आउनु पर्यो, होइन। त्यस्ता खालका व्यक्तिहरू बाहुन क्षेत्रीमा पनि छन्, धेरै छन्। समानताको कुरा गर्ने, समानताको लडाइँमा लागिरहेका बाहुन क्षेत्रीहरू पनि छन्, होइन। म त्यो आग्रह गर्न चाहन्छु। अब यो जातको प्रश्न राजेश हमालले चलाउनु भएको छ, यस्ता खालका चाहिँ रचनात्मक मूलक चाहिँ कार्यक्रमहरू अरू च्यानलहरूमा नि आउनु पर्यो, होइन, जसले गर्दाखेरि मानिस मानिसबिचको असमानताको अन्त्य हुन सकेको होस्। र म अन्त्यमा होइन, म आफ्नो के भनाइराख्न चाहन्छु भने हिन्दु धर्मको विरोध होइन, हिन्दु धर्ममा भएका विकृतिको अन्त्यको निम्ति आवाज उठेका हुन्, होइन। आजको 21औं शताब्दीमा पनि ऊ अछुतको रूपमा व्यवहार भइरहेको छ, म हिन्दू भनेर भनिरहेको छ त्यो समुदाय। यसको संरक्षणका लागि, यसको सम्मानका लागि पनि हिन्दूहरू अब सुध्रिनुपर्छ, हिन्दु धर्मावलम्बीका गुरुहरू सुध्रिनुपर्छ यसको संरक्षणका लागि पनि। आफूलाई अछुत भनेर ऊ चाहिँ सानो मतलब आची खाने चाहिँ कुकुरभन्दा पनि निच अवस्थामा उसको व्यवहार भइरहेछ, तर म हिन्दू हुँ भनेर भनिरहेको छ, होइन। त्यसको अपमान अब चाहिँ हिन्दूहरूले गर्नु भएन, होइन, हिन्दूहरूले गर्नु भएन। हिन्दूहरू सुध्रिनु पर्यो, सद्बुद्धि पलाओस्, मेरो प्रार्थना छ, मेरो कामना छ, हिन्दूहरूमा भएका धर्म गुरुहरूको सद्बुद्धि पलाओस्।
हैन। त्यहाँ भएका विभेदको अन्त्यका लागि अब विभेद गर्ने चाहिँ सबै अपराधी हुन् भनेर त्यस्तो खालको घोषणा गर्नु पर्यो, हैन। र विभेदमा भएका धार्मिक रूपमा चाहिँ वेद पुराणमा भएका विभेदित कुराहरूको अन्त्यका लागि तपाईहरूको मुख खोलोस्, हैन, तपाईहरूले भन्न सक्नुपर्छ र त्यहाँ भएका विभेदित कुराको अन्त्य खारेज गरेर अब रचनात्मक त्यस्ता खालका कुराहरू ल्याउनुपर्छ। सबै मानिस एउटै हुन् भन्ने खालको तपाईहरूको प्रवचनमा आउनुपर्छ। होइन भने तपाईहरूले रोइलो गरेर कुनै तुकै छैन, रोइलो गर्ने होइन, के अरे राजेश हमालको विरोध गर्ने, अरू त्यस्ता खालका अधिकारको विभेदको विरुद्धमा बोल्नेहरूको चाहिँ विरुद्धमा बोलेर बोल्नु चाहिँ कुनै तुकै छैन। तपाईँहरूको त्यो रोइलो गर्नु मात्रै हो, तपाईँहरूको त्योसँगै अन्त्य हुन्छ। तर तपाईँहरूले त्यहाँ भएका विभेदको अन्त्य गरेर, अन्त्य के अरे खारेज गरेर अथवा त्यहाँ भएका वेद पुराणमा भएका विभेदका कुराहरूलाई खारेज गर्ने र सबै मानिस एउटै हुन्, कसैले विभेद गर्यो भने त्यो विभेद गर्ने मान्छे चाहिँ अछुत हो, होइन, विभेद गर्ने मान्छे चाहिँ नीच हो, त्यो मानव होइन, होइन, त्यो मानवको रूपमा चाहिँ दानवको व्यवहार गर्दैछ, यसलाई कारवाही गर्नुपर्छ भन्ने खालको ती खालको सन्देशहरू तपाईँहरूले दिन थाल्नुभयो भने अनि ती शूद्र बनाइएका, दलित बनाइएका शिल्पीहरूले गौरव गरेको म हिन्दू हो भन्ने भन्दै गरेको कुराको सम्मान तपाईँहरूले तब गर्नुहुन्छ। होइन भने तपाईँहरूको चाहिँ अन्त्य चाहिँ अब चाँडै हुनेछ। अब 10 वर्षभित्रमा यदि यही विभेद रहने हो भने, यस्तै खालका चाहिँ कुविचार आउने हो भने, यस्तै खालका पाखण्डीपन भइरहने हो भने साराका सारा शिल्पीहरू अब क्रिस्चियन हुन्छन्, अब बुद्धिस्ट हुन्छन्, अब किराँती हुन्छन्। यही नै म चाहिँ मेरो आफ्नो विचार चाहिँ यही।
हस्, thank you यहाँको समयको लागि।
हस्, धन्यवाद, समय दिनुभयो त्यसको लागि हाम्रो एमबी खबर अनलाइनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, जुन समय दिनुभयो यहाँहरूलाई। यो टिम अगाडि बढ्न सकेको होस्। र म अन्तिममा म के पनि भन्न चाहन्छु भने यस्ता खालका विभेदको विरुद्धमा, जातीय विभेद, धार्मिक विभेद, वर्गीय विभेद, यो विभेदको लागि तपाईँ हामी सबै लागौँ। यो लाग्दै गर्दा कहिलेकाहीँ आलोचना प्रति आलोचना त आउँछ, तर हामी निरन्तर अगाडि बढ्ने मान्छे, कहिलेकाहीँ ठेस लाग्न सक्छ, तर यसलाई व्यवस्था गरेर हामी सबैजना अगाडि बढौँ। यसैमा भलो छ, मानवको असल सभ्यता यसैमा देखिन्छ। धन्यवाद, नमस्कार।